हेलो एभ्रिवान, आज हामी क्लास 8 को एक्सर्साइज 9.6 को क्वेसन नम्बर 8 सल्भ गर्दैछौँ। क्वेसन नम्बर 8 मा चाहिँ let's factorise भनिन्छ। 25x square plus 2xy plus y square by 25 छ। अब हाम्रो यो यसो हेर्दाखेरि 3 टर्म्सलाई 4 टर्म्स ब्रेकडाउन गर्ने हो। अब फेरि हाम्रो हो के अरे फ्र्याक्सनमा पनि छ भने चाहिँ अलिक प्रब्लम आउँछ भनेर हामीले 8मा चाहिँ के भन्छ फर्मुलामा जान्छ कि हेर्ने। जस्तै 25x square भनेको 5x को होल स्क्वायरमा जान्छ हैन। भनेपछि अब प्लस अनि यो y by 25 छ नि, यो y by केमा जान्छ भन्दाखेरि 25x को भनेको 5x को होल स्क्वायर भयो, लास्टको y by 5 को होल स्क्वायर भयो। भनेपछि y by 20 भनेपछि a भनेको 5x, b भनेको y by 5 भनेको। अब बिचमा हामीलाई 2ab चाहिने हो भनेपछि 2 भयो, a भनेको 5x, b भनेको हाम्रो y by 5। अब यो मल्टिप्लाई गर्दाखेरि यो बिचको आयो भने फर्मुलामा जान्छ, नत्र जाँदैन भनिन्छ हाम्रो। भनेपछि a 2ab भनेपछि 2ab भयो हाम्रो। भनेपछि 2 5 5 काट्यो, 2 into x 2xy भइहाल्यो। भनेपछि यो के को फर्मुलामा गयो, 5x plus y को होल स्क्वायरमा गयो। हामीलाई यतिकै राख्यो। हामीले अब यसलाई फ्याक्टर फर्ममा लाग्नु पर्यो भन्यो भने हाम्रो एन्सर चाहिँ केमा आउने भयो, 5x plus y by 5, 5x plus y by 5। किनकि a square plus b स्क्वायरको formula हाम्रो फ्याक्टराइजेसनमा छैन, उसमा एक्सपान्डेडमा मात्रै छ। तर a plus b को होल स्क्वायरको चाहिँ हाम्रो के छ, a plus b a plus b छ नि त हाम्रो फ्याक्टराइजेसन फर्मुला हो, यो चाहिँ हुन्छ। त्यसै गरी यसमा पनि बीमा पनि 49 a square minus 2ab plus b square by 49 छ। यो भनेको 7a को होल स्क्वायर भइहाल्यो। अनि लास्टको भनेको b by 7 को होल स्क्वायर भयो भने चाहिँ माइनस हाम्रो छँदैछ 2 को 2 हुने भयो फर्मुला अनुसार। अनि a भनेको 7a, b भनेको b by 7 भनेपछि 2ab, 7 7 काट्यो 2ab आइहाल्यो। भनेपछि यो पनि हाम्रो केमा जाने भयो, 7a minus b by 7 को होल स्क्वायर। भनेपछि यो नि 7a minus b by 7, 7a minus b by 7 को भइहाल्यो। भनेपछि 4x square plus 2x plus 1 by 4x square भयो। भनेपछि यो भनेको 2x को whole square plus 1 by 4x square 2 by 1 by 2x को होल स्क्वायर। भनेपछि a भनेको 2x भयो, b भनेको 1 by 2x। भनेपछि फर्मुला अनुसार 2 राख्नु परिहाल्यो, a भयो अनि b भयो, यो काटिँदाखेरि 2 आयो, बिचको आइहाल्यो। भनेपछि हाम्रो 2x plus 1 by 2x अनि 2x plus 1 by 2x हैन। फ्याक्टराइजमा जाँदाखेरि यसको फ्याक्टराइज फर्म चाहिँ हाम्रो यो हुने भयो। जस्तै अब यसमा 3p को होल स्क्वायर, यसमा भनेको 1 by 6p को होल स्क्वायर माइनस छ, माइनस 2ab भनेको अब 2 3 6, 6 र 6 काट्यो, p र p भने चाहिँ 1 आउने भइहाल्यो। भनेपछि 3p minus 1 by 6p, 3p plus 1 ए माइनसै हुन्छ, माइनस 1 by 6p। त्यसै गरी हामी क्वेसन नम्बर 9 पनि छ हामीसँग। क्वेसन नम्बर 9 मा के छ हामीसँग भन्दाखेरि a square plus b square minus c। अब क्वेसन नम्बर 9 चाहिँ हामी नेक्स्ट पार्टमा गर्छौँ। हस्, thank you.